उनीहरूले मलाई के भन्यो भने होइन, हामीले हाम्रो पुऱ्याउने होइन, उनीहरूको पुऱ्याउनु नदिने भन्छ। म अलिकति कन्फ्युज भएँ। एक महिना अगाडि त मलाई त हाम्रो पुऱ्याउँछु भनेको थियो, अहिले आएर त उनीहरूको पुऱ्याउन नदिने भन्छ। अनि उनीहरूको नपुऱ्याएर चाहिँ हामीले चाहिँ के पाउँछ भने त संसद भङ्ग हुन्छ, हामीले चुनावी सरकार जान पाइन्छ भन्छ। त्यो त राम्रो चिज होइन नि त। त्यो पछि के भन्छ, तपाईँ त मन्त्री भइसक्नु भयो, तपाईँलाई झन् मोज हो भन्छ मलाई। मोज गर्नलाई म मन्त्री हुन आएको होइन, मैले त उहाँलाई सहयोग गरेँ। मैले पृथ्वी सुवाललाई अहिले पनि दाइ जस्तो गर्छु, तर एकजना मान्छेको लागि त यत्रो ठुलो त्याग गर्नु सक्दैन मान्छे। र मलाई एमालेकै 30% सांसदले भनेको कुरा गरे, तपाईँले जगाउन सक्नुहुन्छ हामीलाई भनेर, तपाईँले यता हालिदियो भने हामी बर्बाद हुन्छ। त्यो कारण के रहेछ भने तलब बिचरा अलिअलि काम प्रोजेक्ट यिनीहरूको यस्तो होला नि त, अब जस्तो अलिअलि बजेट लगाएको छ, चुनाव जितेर आएको मान्छेले त बजेट लगाएर त अलिअलि काम त गरेर देखाएर आउँछ। अब यिनीहरूको पछि लाग्यो भने त संसदै भङ्ग भयो भने त त्यो बजेट पनि उनीहरूले पाउँदैन। र मैले यो कुरा उनीहरूलाई बारम्बार सोधेँ, अनि तपाईँहरू आफै गएर कुरा गर्नुपर्छ नि त मुख्यमन्त्री साहबसँग भन्दाखेरि हामीले गर्नै मिल्दैन भन्छ। यार कस्तो खालको गर्नै नमिल्ने, हामी सबै सांसद एउटै पैसा त हो, भङ्ग गर्ने कुरा त जानु भएन नि। उहाँहरूले मलाई फर्स्ट गराउने बेलामा के भनेको थियो भने हामी जसरी पुऱ्याउँछु भनेको थियो, हामी जसरी पनि उनीहरूलाई पुऱ्याउनु दिँदिनँ भनेको थियो, मलाई पुऱ्याउँछु भनेर गएर मैले गरिरहेको पुगेन। फेरि सेकेन्डचोटि समर्थन लगाएँ। मैले त्यो पनि यसो सोचेँ, मनाङ र लमजुङको एकदम रिलेसन राम्रो छ, मभन्दा माथि लडेको जुन केन्द्रमा लडेको छ उहाँ पनि एकदम पृथ्वी सुवाल दाईसँग नजिक, त्यो हिसाबले मैले दुईचोटिसम्म राम्रो चान्स दिएँ। अब हिजो त अति भयो, यस्तो कुरामा म लाग्दैन। मैले उनीहरूलाई त्यहीँसम्म मन्त्रालयमा हिजो 7 बजीसम्म बसेँ, केही क्याबिनेटको पास गर्नुपर्ने कुराहरू थिए, उनीहरूको जे जे लिएर आएको टेबलमा त्यो एमालेको बाट ल्याएको सबै मैले साइन गरेर क्याबिनेट पठाइदिएँ। म चाहिँ गएन, किनभने त्यस्तो क्याबिनेटमा जानु बेकार छ। जुन क्याबिनेट पहिल्यै मलाई थाहा छ इलिगल कुरा गर्छ, त्यो त यो त इलिगल हो नि, थाहा भए केपी ओलीको कारणले हामी यति फ्रस्ट्रेट छौँ अहिले प्रदेशमा पनि, सुन्दा पनि घिन लाग्छ एमाले भन्दा, त्यस्तो प्रब्लम भइसक्यो। किनभने चाहिँ यसले यस्तो नराम्रो कामहरू गरिदियो, झन् झन् हामी चाहिँ डुब्दै गइरहेको छौँ। अनि यो मुख्यमन्त्री दाइहरू नै नराम्रो छ। अब त्यो बोट चाहिँ केपी ओली भएन, यिनीहरू चाहिँ फलहरू हो क्या। आँपको बोट रोपेपछि आँपै फल्ने हो। अब हामीले चाहिँ आँपको बोटमा चाहिँ अम्बक खोजिरहेको थियौँ, सायद चेन्ज हुन्छ होला। जति पनि यो केपी ओली गुटको यो 27 जना यहाँ छ, 27 जना, यसमा 26 जना छ, एकजना समथिङ बागलुङको, उहाँ चाहिँ यसमा सहमतिमा छैन, तर उहाँको बाध्यता के भन्दाखेरि उहाँ त्यही पार्टीको पर्थ्यो। त्यो अरू 26 जनालाई त यो देशको जनताहरूले अब भोट दिनु हुँदैन, किनभने उनीहरूले भोट त दिएको, यिनीहरूले त्यो भोटलाई त वास्ता नगरे हो नि अलिकति पैसाको लागि। संसद भङ्ग गर्ने भनेपछि यसलाई कसरी संसद भङ्ग मिल्छ 26 जना? त्यो के त्यो मान्छेको नाम के थियो यार, सांसद थियो नि हाम्रो इन्द्रलाल सापकोटा, उहाँ मात्रै होला यसको एगेन्स्टमा भएको, यो गर्नुहुन्न भन्ने, तर उहाँ त्यो पार्टीको पर्थ्यो। अरू 26 जनालाई त एक भोट पनि दिनुहुन्न, एक भोट हजार सजार होइन, एक भोट पनि दिनुहुन्न। किनभने जो जो मान्छेले यिनीहरूलाई भोट दिएर आयो नि, पठाएछ, तिनीहरूलाई कस्तो ठुलो बदनाम गरेको पैसाको लागि। यिनीहरूलाई पैसा कमाउन पठाएको हो नि, केही गर्छ कि जिल्लामा भनेर पठाएको। अनि यो 26मा पनि यो 5 जना, अझ स्पेसली 5 जना मन्त्री यिनीहरूले जित्यो भने त यो प्रदेशको मान्छे त डुबेर मरेको हुन्छ, यिनीहरूलाई जिताइदियो भने। यो त बदनाम मान्छेहरू हो नि, यिनीहरूलाई त खासै भन्ने हो भने यिनीहरूलाई त मुद्दा दर्ता हुनुपर्ने हो। जानी बुझी यिनीहरूले संसद भङ्गाउनु खोजेको दर्ता हुनुपर्छ यो मुद्दा यिनीहरूलाई। अब के मुद्दा लगाउने हो, भोलि गएर चाहिँ नयाँ सरकार लगाउला। जानी बुझी संसद भङ्ग एक्सिडेन्टली हुने हो, जानी बुझी प्लानिङ गरेर गर्ने होइन। यिनीहरूले एक महिना प्लानिङ गरेको चिज हो, एक महिनासम्म मलाई बेकुफ बनाउने, हाम्रो छ हाम्रो छ भने कहाँ छ देखाउँदै देखाउँदैन। अरे यार भोलि चुनाव छ, आज देखाउनु पऱ्यो नि त मान्छेले, छैन। त्यही भएर यिनीहरूलाई अब के मुद्दा दर्ता गर्ने हो? सोझो साझो मान्छेलाई त पहिला कतिवटा जिल्लामा त माओवादी त्यसै बन्यो होइन नि, माओवादीहरूलाई कति दुःख दिन्थ्यो। माओवादीको गाईले गोरुले चाहिँ अर्काको घाँस खाइदियो भने, अर्काको खाइदियो भने उनीहरूलाई मुद्दा लगाउँथ्यो, सार्वजनिक मुद्दा लगाउँथ्यो। यिनीहरूलाई त केही मुद्दा त लाग्ला, जानी बुझी सरकार ढाल्ने भनेको चाहिँ यिनीहरूलाई त या देशद्रोही लगाउनु पऱ्यो या प्रदेशद्रोही भनेर लगाउनु पऱ्यो, होइन? केही मुद्दा त अब दर्ता गराउनु पर्छ यिनीहरूलाई, किनभने यिनीहरूको इन्टेन्सन राम्रो थिएन। र म हाल्दिनँ भनेपछि मेरो घरमा पुलिस बोलाउने हो त होइन, हेर्छु नि म यिनीहरूको पुलिसको त मैले हालत कस्तो बनाउँछु होइन। पुलिसको काम त्यो हुँदै होइन नि, मैले निवेदनै दिएको छु यिनीहरूलाई, म आफ्नो काममा हिँडिरहेको छु। हिजो 7 बजीसम्म म मन्त्रालयमा छु, यसको 3 जना मन्त्री त सांसद त मसँग थियो हिजो बेलुकासम्म।
अनि यिनीहरूले के हिसाबले चाहिँ मलाई पुलिस पठायो? के छ मेरो मुद्दा चाहिँ यिनीहरूले पुलिस पठाउने? कि चाहिँ मैले पहिलाको प्यारी थापा केस र मेरो थापा केस एउटा होइन। प्यारी थापाको त उनीहरूले निवेदन हाले हो नि त पुलिसलाई, हाम्रो सांसद हरायो। ए म कसैको सांसदै होइन, म त मनाङ जिल्लाको सांसद हो, कुनै मनाङ्गेले हालेको छैन, मैले हालेको छुइनँ। अनि कसरी चाहिँ न मेरो छोराले हालेको छ, अर्को यहाँ अनुसार सानै चाहिँ त्यो बच्चाले हाल्ने कुरा पनि आएन। अनि यो के हिसाबले मेरो घर पुलिस आयो कि? चुनाव आज छ, बिहान किन पुलिस पठाउनु भनेपछि यो पनि अर्कोमा गएर चाहिँ एउटा भोट हाल्नु हुने केही पनि छैन। पहिला 30 पुऱ्याउनु पऱ्यो उनीहरूले, अब जसले 30 पुऱ्यायो अब एकछिनमा थाहा भइहाल्छ, त्यसलाई हालिदिने हो भने भोलि गएर कुनै ठुलो कुरा होइन उनीहरूलाई। मैले संसद बचाउने हो, एउटा सिस्टमलाई रोक्ने हो। यो सिस्टम जुन अहिले काठमाडौँबाट केन्द्रबाट जो अर्को जिल्लामा आउँदैछ, यो कोरोनाभन्दा पनि नराम्रो बिमार हो। यो बिमारमा त कोरोनामा त के छ, भ्याक्सिन लगाएर सक्छ, यो बिमारमा त भ्याक्सिन पनि छैन। यो बिमारको औषधि के रहेछ भने राजीव गुरुङ रहेछ कि, त्यो भएर मैले गरेर आएको। भ्याक्सिन हाल्नु परेन नि त, म गइदिनँ सकेँ त, उसको डिस्टर्बेन्स त भएन नि, न त यो स्टेट डुबाइदिन्छ। डाइरेक्ट चाहिँ यिनीहरूले चाहिँ मिड टर्म इलेक्सन लान्छु भन्छ नि, संसद भङ्ग गर्छ भन्छ भने त्यो मान्छे पोलिटिसियन चाहिँ होइन। जो मान्छेले संसद भङ्ग गर्छु भनेर जो डिजाइन गर्छ यो 27 जनाले, यिनीहरूले के को आधारमा आज विश्वासको मत लिएको, मैले त्यो कुरा बुझेन। विश्वासको मत त जगाउनलाई लिने हो, उनीहरू त आफै ढाल्छु भनेर गइरहेको छ। मलाई हिजो भने हो, जब आफै ढाल्छु भनेर जान्छ भने त्यो मान्छेलाई मैले विश्वासको मत दिन जाने, अनि त्यो लिने मान्छे पनि बेकुफ होइन। र पृथ्वी सुब्बा त मुख्यमन्त्री भयो, किरण गुरुङ अर्थमन्त्री भयो, मोज भयो। त्यो अर्को 27 जनामा 20 जना 21 जना मान्छे त इनोसेन्ट मान्छे छन्, त्यो 21 जना चाहिँ कहाँ जाने? त्यो 21 जनाले के पनि पाएको छैन, आफ्नो 5 वर्ष कार्यकाल पनि गर्नु नपाउने यो 5 जनाको कारणले। यो 5 जनाले भाग भएर खाने यति हो। अब होला म पनि मन्त्री हो, मैले पनि भाग भएर पाउँथेँ होला। पैसा सबैलाई चाहिन्छ, तर जे पाए त्यो पैसा कमाउने होइन। म एउटा बिजनेस गरेर पैसा कमाउँछु, म व्यापार गरेर मलाई ठिकै छ। आज मैले कमाएन होला, खान त पुगिरहेको छ नि त, पैसाको लागि त म जे पनि त गर्न सक्दिनँ। किनभने यिनीहरूलाई मैले के हेरेँ भने यिनीहरूले विश्वासको मत लिनु किन गइरहेछ भनेर म अहिले आफै हाँसिरहेको छु। विश्वासको मत त त्यसलाई चाहिन्छ जो मान्छेले सरकार बचाउँछु, स्टेटलाई के गर्छु, अब राम्रो राम्रो कुराहरू गर्छु भनेर गर्ने हो। यिनीहरूको त आफै सरकार ढाल्छु भनिरहेछ भनेपछि यिनीहरूले विश्वास मत किन लिनु भने यो कुरा।